गर्थ्यौँ यस्तो हुन्छ थाहा भएको भए, थाहै भएन हामीलाई। हामीले के गर्ने अब, कोसँग माग्ने, हाम्रो छोरी कसले फिर्ता गरिदिन्छ?
त्यो डाक्टरलाई अहिले आज जसरी ल्याउनु पर्यो, नभए तोडफोड हुन्छ हस्पिटल।
सर, हजुर पनि बस्नु।
आगो लगाइदिने हो डाक्टर ल्याएर हस्पिटलमा।
हामी प्रशासनसँगै छौँ, हामी मान्छे हो, कानुन तर त्यो मान्छेलाई
त्यसै नभए उसै नभए हस्पिटलमा आगो लगाइदिने डाक्टर ल्याएर। डाक्टर चाहियो हामीलाई, डाक्टर चाहियो, डाक्टर जसरी पनि चाहिन्छ हामीलाई।
होला नि त तपाईँले।
डाक्टर देखाउनु पर्यो।
हामी जबरजस्ती आफै आयौँ।
4-4 दिनसम्म आउँदा हरेक दिन हामी अभिभावकले बच्चालाई चेक गरौँ, चेक गरौँ, घ्यार घ्यार बढेको छ, सिम्टम्सहरू अरू बढेको छ, यो भएको छ, त्यो भएको छ, पेट फुलेको छ, सुन्निएको छ, देखाउँदाखेरि एउटा टेस्ट गरेर हेरिँदैन। कस्तो डाक्टर पालेको यो हस्पिटल?
यस्तै डाक्टरहरूलाई भगवान मानेर सारा जिन्दगीको कमाइ हातमा बोकेर चप्पल नलाइकन यहाँ गरिब गुरुबाहरू आउँछन् क्या आफ्नो नानीहरू बोकेर, तिनीहरूको जिन्दगीसँग सुरक्षाको लागि अहिले बोलेको आवाज हो क्या यो। जयदेव यादवले कानुन मान्दैन भने म कानुन मुनिको मान्छे हो, तर उहाँले नमानेपछि मैले नि कानुन छोड्न बाध्य हुनुपर्छ। यो मान्छेलाई ल्याएर त्यति गरिदिनुहोस्। तपाईँहरू हस्पिटल प्रशासनको आधिकारिक मान्छे हो भने उहाँलाई ल्याइदिनुहोस्। पीडित जो बच्चा बित्यो उसको बुवा र आमासँग राखेर यो यो कारणले भएको, उहाँलाई सुरक्षाको प्रत्याभूति दिने कामहरू प्रहरी प्रशासन छ, उहाँहरूले दिनुहुन्छ। प्रत्यक्ष राखेर यो यो कारणले भएको भनेर कुरा बुझाइदिनुहोस्, चित्त बुझाइदिनुहोस्। होला नि होइन, तपाईँ धेरै कुरा नगर्नुहोस्, होला नि होइन।
कि तपाईँ बोलाउनुहोस् कि हामी जान्छौँ, प्रशासन सहित जान्छौँ, पुलिस सहित जान्छौँ, घरमै जान्छौँ हामी।
एउटा सामान्य कर्मचारीको
कि ठेगाना दिनुहोस् कि आफू बोलाउनुहोस्।
जिम्मेवारी तपाईँले लिनुपर्छ फेरि त्यसको।
थाहा छैन भन्न मिल्छ तपाईँले?
भोलि यहाँबाट आउने सम्पूर्ण कुराहरूको जिम्मेवारी कि तपाईँ लिनुहोस् कि आफू सुरु गर्नुहोस् प्रक्रिया।
हस्पिटल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। हिमाल हस्पिटल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हिमाल हस्पिटलको प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
लगातार 4 दिनदेखि बिरामीलाई ल्याएर हरेक दिन बिहान बेलुकै ल्याएर डाक्टरलाई देखाइराख्दाखेरि बिरामी लास्ट स्टेजमा सिरियस भएपछि मात्रै ल्यायो भनेर बुझ्नु मिल्छ?
सर, यो क्षेत्रमा हामीहरूलाई ज्ञान छैन, हामीहरू यो क्षेत्रमा हामीहरूलाई ज्ञान छैन। हामीहरू जिन्दगीभरिको कमाइ लिएर बिमारी पर्दाखेरि यिनीहरूलाई भगवान मानेर आउँछौँ। यिनीहरूले किनेको लाइसेन्सले यिनीहरूसँग ज्ञान छैन भने हामीहरूलाई अर्को ठाउँ पठाउन्। हामीहरू जिन्दगीभरिको कमाइ प्रयोग गरेर आफ्नो परिवारको बालबच्चाको ज्यान जोगाउनको खातिर गर्छौँ। अनि यिनीहरूले मनोमानी गरेर चेक गरिदिनुहोस् न सर, गाह्रो छ भन्दा नि गर्नु पर्दैन।
भेट्नु भएन भाउजूले बोलाइसक्यो होला।
तपाईँ डाक्टर कि म डाक्टर भने चाहिँ यसले
त्यस्तो भन्नु भएन नि त।
डाक्टर त्यही हो, त्यसैलाई थाहा छ। तर मेरो छोरी मारेका पैसा लिनुहोस्, यहाँ कुनै बार्गेनिङ हुँदैन। यहाँनिर अरू बिजनेसमा बार्गेनिङ हुँदैन। क्रिटिकल सिचुएसनमा पनि, क्रिटिकल अवस्थामा पनि हाम्रो भावनासँग खेलबाड गरिन्छ, मान्छेको जिन्दगीसँग खेलबाड गरिन्छ। उहाँहरूलाई पैसाको मात्रै मतलब छ, यो हुनु हुँदैन।
त्यस्तो क्रिटिकल सिचुएसनमा बच्चालाई यहाँबाट रेफर गर्दाखेरि मेडिकल रेकर्ड लुकाइन्छ, पुरानो मेडिकल रेकर्ड लुकाइन्छ। कुनै अस्पतालमा त्यस्तो हुन्छ? रेफर गर्दाखेरि डक्टरले रेफर लेटरमा साइन गर्छ गर्दैन, अस्पतालले स्ट्याम्प गर्छ गर्दैन, हस्तलिखित एउटा फर्जी कागज दिएर पठाइदिने, बिरामीलाई मिसलिड गरिदिने। बेड मिलाइदिएको छु पिआइसियु, अति आवश्यक पिआइसियु बेड मिलाइदिएको छु मैले कान्ति अस्पतालमा भनेर यहाँबाट मिसलिड गरेर पठाउने। यसको जवाब यता यिनीहरूले लिनुपर्छ पर्दैन?
मेरो छोरीलाई निमोनिया भएको छ भन्दा हामी जबरजस्ती आफै आयौँ।
4-4 दिनसम्म आउँदा हरेक दिन हामी अभिभावकले बच्चालाई चेक गरौँ, चेक गरौँ, घ्यार घ्यार बढेको छ, सिम्टम्सहरू अरू बढेको छ, यो भएको छ, त्यो भएको छ, पेट फुलेको छ, सुन्निएको छ, देखाउँदाखेरि एउटा टेस्ट गरेर हेरिँदैन। कस्तो डाक्टर पालेको यो हस्पिटलले?
उहाँहरूलाई पैसासँग मतलब छ भने अगाडि भन्नुहोस् क्या, हामीहरू जिन्दगीभरि कमाइ टक्कर, तर हाम्रो भावनासँग बिमारीको स्वास्थ्यसँग खेलबाड गरेर किन मारिन्छ क्या?
हाम्रो बच्चाको टेस्ट गर्दा डक्टरले पैसा तिर्दिने हो र फी तिर्दिने हो र हामी तिर्थ्यौँ नि।
सरकारी अस्पताल, सरकारी स्वास्थ्य चौकीमा ज्वरो आएको निमोनियासम्मको उच्चतम उपचार हुन्छ, राम्रो तरिकाले उपचार हुन्छ। यत्रो नाम चलेको हस्पिटल दुनियाँको पैसा खाएर यसरी सानो उपचार पनि गर्न सकिन्न। बिमारीको अवस्था नाजुक भइसकेपछि उहाँ पठाइदिएको छु भनेर यहाँबाट डाइभर्ट गरेर पठाइन्छ। कहीँ सिफारिस पनि गरेको, कहीँ रिकमेन्ड पनि गरेको हुँदैन, कहीँ रिफर पनि गरेको हुँदैन। न हस्पिटलको छाप छ, न डक्टरको नाम छ। अर्को हस्पिटलमा
न रेफर लेटरमा पठाएको हस्पिटलको नाम लेखेको छ।
बिमारी हातमा लिएर रोडमा घुम्नुपर्छ, जो चाहिँ बाँच्न र मृत्युको दोसाँधमा हुन्छ।
यस्तो खालको गर्न पाइन्छ? सर्वसुलभ रूपमा हुन्छ।
जब कि गाउँ गाउँमा पनि यो निमोनियाले त्यो जाँदैन कि यहाँ लज्जास्पद कति चाहिँ हो, राजधानीमा निमोनियाले
निमोनिया भनेर त पत्ता लाग्नु पर्यो नि, चेक गरिदिनु पर्यो नि, अनि पो थाहा हुन्छ त। हामीले त रुगाखोकी लागेको बिरामी ल्याएको।
हामी विश्वास भयौँ केही भएको छैन भनेर हामी ढुक्कले घर गयौँ। केही भएको छैन, केही भएकै छैन, बच्चालाई किन चेक गर्नुपर्छ भनेर हामीले अन्त लान पनि सकेनौँ। नभए अन्त लगेर हामी उपचार गर्दा बच्चा बाँच्थ्यो होला कि हाम्रो, अनि हामीसँगै हुन्थ्यो होला, तर छैन। अन्त्य उपचार गर्थ्यौँ, यस्तो हुन्छ थाहा भएको भए थाहै भएन हामीलाई। हामीले के गर्ने अब, कोसँग माग्ने, हाम्रो छोरी कसले फिर्ता गरिदिन्छ?
त्यो प्रक्रियामा जानुपर्छ, अनि मात्रै बात।
सबमा ताला लगाइदिन्छ, अब सब ढोका लगाइदिन्छ।
इमर्जेन्सी बाइक सबै बन्द गर, सबै बन्द गर, मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। जयदेव शाह चाहिँदैन, चाहिँदैन, चाहिँदैन। मान्छे मार्न पाइँदैन। मान्छे मारे बुवा, मान्छे मारे,
मान्छे मारिदियो बच्चालाई, सानो
28 वर्षको बच्चा मारिदियो।
मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। डाक्टरको लाइसेन्स खारेज गर, खारेज गर, खारेज गर। डाक्टरको लाइसेन्स खारेज गर, खारेज गर, खारेज गर। हिमाल हस्पिटल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हिमाल हस्पिटल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। डाक्टरको लाइसेन्स खारेज गर, खारेज गर, खारेज गर। हिमाल हस्पिटल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हिमाल हस्पिटल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
खाते डाक्टर चाहिँदैन, चाहिँदैन, चाहिँदैन। हिमाल हस्पिटल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। भाते डाक्टर चाहिँदैन, चाहिँदैन, चाहिँदैन। हिमाल हस्पिटल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
उहाँ हस्पिटलको प्रतिनिधित्व गरेर आउनुभएको मान्छे मलाई थाहा छैन भन्न पाउनुहुन्छ? तपाईँलाई के थाहा हुन्छ?
हजुर, रिस्क नलिनुहोस् सर, हजुर रिस्क नलिनुहोस्, डाक्टर बोलाइदिनुहोस्, हामी कुरा गर्छौँ।
तपाईँ यो कुरा नगर्नुहोस्। तपाईँ त्यस्ता कुरा मलाई थाहा छैन भन्ने कुरा नगर्नुहोस्।
समाधान गर्छौँ।
तपाईँ प्रशासकीय अधिकृत हो भने तपाईँलाई
नेपालभित्रै होला नि त, कि कहाँ बाहिरबाट ल्याएको त होइन नि त, नेपालभित्रै होला नि त। नागरिकता राख्नु भएको छैन तपाईँलाई जाहेर खाना खुवाउने।
तपाईँको नाम के अरे भन्नुहोस्?
इन्फर्मेसन हुँदैन भन्ने कुरा हुँदैन। प्रशासनको रेस्पोन्सिबिलिटी पर्छ क्या सर। हजुर, गल्ती भयो भने स्वीकार्नुहोस् न त।
तपाईँले बाटो टिपेर ल्याएको हो।
यसरी बोल्नुहोस् के, गल्ती भएपछि स्वीकार्ने हो।
सुन्नुहोस् है, एउटा कुरो के सुन्नुहोस् भने सामान्य एउटा कम्पनीमा पनि कुनै सामान्य कम्पनीमा पनि कुनै एउटा कर्मचारी हायर गरियो भने त्यसको नागरिकताको कपीदेखि लिएर सम्पूर्ण डिटेल्स फाइलमा सब्मिट गरेर राखिन्छ।
कर्मचारी मिडियालाई के एन्सर दिनुहुन्छ?
तपाईँकोमा कार्यरत डाक्टरको मलाई ठेगाना थाहा छैन भन्नुहुन्छ? तपाईँ धर्म छाड्नुहुन्न? होला नि, तपाईँ धेरै कुरा नगर्नुहोस्, होला नि होइन।
कि तपाईँ बोलाउनुहोस्, सहित जान्छौँ, पुलिस सहित जान्छौँ, घरमै जान्छौँ हामी।
एउटा सामान्य कर्मचारीको
जिम्मेवारी तपाईँले लिनुपर्छ।
थाहा छैन भन्न मिल्छ तपाईँले?
भोलि यहाँबाट आउने सम्पूर्ण कुराहरूको जिम्मेवारी कि तपाईँ लिनुहोस् कि आफू सुरु गर्नुहोस् प्रक्रिया।
सुन्नु, त एउटा सामान्य पसलमा काम गर्ने सेल्सम्यान गर्नु पर्यो भने भोलि हुन सक्ने दुर्घटनाको लागि उसको रिफरेन्सको लागि नागरिकता, उसको फोटोकपी, उसको फोटो आदि इत्यादि कन्ट्याक्ट नम्बर राखिन्छ। तपाईँ हस्पिटलमा काम गर्ने डाक्टरको केही राख्नुहुन्न? तपाईँ झुट बोल्नु भएको छैन?
प्रशासकीय अधिकृत भनेको तपाईँको कर्मचारीको डिटेल्स तपाईँले तपाईँको अफिसमा फाइलिङ गरेर राख्नुपर्छ, यो प्रक्रिया हो। यदि छैन भने गर्नुहोस्, तर तपाईँले ढाँट्दै हुनुहुन्छ। तपाईँ अन्न खाने मान्छे हो नि, तपाईँले झुट बोल्नु।
उहाँसँग कुरा गर्नुभन्दा पनि प्रक्रिया कि तपाईँहरू सुरु गर्नुहोस्।
तपाईँबाट काम भएन, तपाईँको अरू मान्छे बोलाउनुहोस्, अरू बोलाउनुहोस्, हस्पिटलको अरू अधिकारीहरू बोलाउनुहोस्, उहाँहरूसँग।
भएन भने सबै यहाँ बुझ्नुभयो कि नै?
तपाईँ यहाँ प्रशासकीय अधिकृत, तपाईँको कर्मचारीको केही पनि थाहा छैन, मोबाइल नम्बर मात्र थाहा छ, स्विच अफ भएको। तपाईँ भात खानुहुन्छ नि?
छोराछोरी छैन तेरो घरमा, यसको घरमा छोराछोरी छैन, यसरी मरे भए के भन्थ्यो यसले? अहिले आएर तिम्रो प्रशासनिक मलाई थाहा छैन भन्छ।
सबैजनाको एउटै हो भन्ने सोच्नुपर्छ सर।
आफ्नो पनि एउटै हो भन्ने
कसलाई बोलाउने हजुरले बोलाउनु एकदम
छोराछोरी छैन,
हस्पिटल चलाउन छ नि मान्छे यहाँ बोलाउन पर्यो। यदि मान्छे बचाउन खोजेर हस्पिटल पनि बच्दैन, यति कुरा चाहिँ याद गर्नु तपाईँले।
बोलाउने समिति
सबै बोलाउने।
तपाईँहरूले अरू मान्छे जुटाउनु नि त, तपाईँहरूको
कुराहरू चाहिँ आइसकेपछि हामीले उहाँलाई कारवाही गर्नुपर्छ भने अब उहाँ यहाँ अब काम गर्न पाउनुहुन्न।
लाइसेन्सै खारेज हुनु पर्यो नि त्यो त।
यो अहिले हाम्रोमा चाहिँ काम गर्न पाउनुहुन्न त्यो अहिले इमिडिएटली। अब उहाँलाई काउन्सिलले चाहिँ नि पुरा रिकमेन्डेसन नगरिकन हामीले चाहिँ उहाँलाई एलाउ चाहिँ गराउनु। म यहाँलाई यति चाहिँ
हजुरलाई धन्यवाद, हजुरले यति भनिदिनु। किन भन्दाखेरि नि सुन्नुहोस्, तपाईँहरूको यो विधिगत प्रक्रिया हो, हाम्रो त ज्यानको क्षति भएको छ, यो अपूरणीय क्षतिलाई यसको नेग्लिजेन्स को भन्ने छ? मेरो भाइको छोरी भोलि बितेको छोरी भोलि फर्केर आउने अवस्थामा छैन, हामीहरूलाई याद छ त्यो कुरा। तर भोलि यस्तै डक्टरहरूलाई भगवान मानेर सारा जिन्दगीको कमाइ हातमा बोकेर चप्पल नलाइकन यहाँ गरिब गुरुबाहरू आउँछन् कि आफ्नो नानीहरू बोकेर, तिनीहरूको जिन्दगीसँग सुरक्षाको लागि अहिले बोलेको आवाज हो क्या यो।
एकदम ठिक। त्यसमा
र उसलाई चाहिँ हामीहरूसँग प्रत्यक्ष गराइदिनुहोस् क्या, डक्टरसँग प्रत्यक्ष गराइदिनु। प्रत्यक्ष गराउँदाखेरि हामी राक्षस होइन, उहाँलाई केही पनि, तर उहाँका दुई कुरा सुनौँ न, हामी कसरी खेलबाड गर्नु एउटा ज्यानसँग। सुन्नुहोस्, अर्को कुरा पनि सुन्नुहोस्, मेडिकल एसोसिएसन एनएमसी यिनीहरू सङ्गठन हो। सङ्गठनले डक्टरलाई फायर गर्यो भने, यो एउटा गलत नजिर बन्छ, अरू राम्रा डक्टरहरूले आन्दोलन गर्छ। तर उहाँ गलत डक्टर हुनुहुन्छ भने सबैले यसलाई सपोर्ट गर्छ, सबैले यसलाई चाहिँ यो कुरोलाई चाहिँ अगाडि ल्याएर उहाँलाई प्रत्यक्ष तपाईँहरूको अफिसियल सङ्गठनिक कारवाही चाहिएन हामीलाई, उहाँले स्पष्टीकरण यो कारण भएको हो भनेर दिनु पर्यो, उहाँ हामी बिच रुबरू हुनु पर्यो, हामीसँग कुरा गर्नु पर्यो क्या। उहाँ लुकेर सङ्गठनले कारवाही गर्ने कुरामा हामी सन्तुष्ट छैनौँ। यो हाम्रो पहिलो चरण हो। भोलि पर्सि हामी ज्यान छोडेर यहाँ आउँछौँ सर। यदि कानुनले हामीले कानुनमा नेपाल सरकारले दिएको कानुन सम्पूर्ण पुरा गरेर यहाँ आइसकेका छौँ र यो कुरा हाम्रो सुनवाई हुँदैन भने उहाँले कानुन, जयदेव यादवले, म डक्टर भन्दिनँ उहाँलाई, डक्टरलाई यसो गर्दैन, जयदेव यादवले कानुन मान्दैन भने म कानुन मुनिको मान्छे हो, तर उहाँले नमानेपछि मैले नि कानुन छोड्न बाध्य हुनुपर्छ। यो मान्छेलाई ल्याएर त्यति गरिदिनुहोस्। तपाईँहरू हस्पिटल प्रशासनको आधिकारिक मान्छे हो भने उहाँलाई ल्याइदिनुहोस्। पीडित जो बच्चा बित्यो उसको बुवा र आमासँग राखेर यो यो कारणले भएको, उहाँलाई सुरक्षाको प्रतिभूति दिने कामहरू प्रहरी प्रशासन छ, उहाँहरूले दिनुहुन्छ। प्रत्यक्ष राखेर यो यो कारणले भएको भनेर कुरा बुझाइदिनुहोस्, चित्त बुझाइदिनुहोस्। नत्र तपाईँले पैसाकै लालचमा हरेक जिन्दगीसँग खेलबाड गर्न पाउनुहुन्छ। म हस्पिटलको प्रतिनिधि भनेर आउनुभयो, तपाईँमाथि अप्ठ्यारो पर्न सक्ने स्थिति आउँछ तपाईँले त्यस्ता मान्छेलाई प्रोटेक्ट गर्नुभयो भने। र यो कुराहरू प्रशासनकै सामुन्नेमा के भन्छु भने नेपाल सरकारको प्रहरी प्रशासनले हामीलाई सहयोग गर्छ, हामी पीडितमा छौँ र उहाँहरूलाई चाहिने कुराहरू हामीले माथिबाट के के प्रक्रिया पुरा गर्नु प्रक्रिया पुरा गरेर आउँछौँ, कानुनभन्दा माथि होइन। तर जयदेव यादव भागेर यदि उहाँ हामीहरूसँग प्रत्यक्ष कुरा नगरिकन यसरी नै सधैँ चल्छ भन्ने खालको सोच्नुहुन्छ, उहाँ गलत हुनुहुन्छ, उहाँ पृथ्वीमै बस्नुहुन्छ। म यो कुरो भन्न चाहन्छु।
त्यही हो, अब मैले के भन्नु भने अब काउन्सिलले चाहिँ नि हजुरले पहिला काउन्सिललाई दिएको हुनाले काउन्सिल सबभन्दा ठुलै हो होइन। काउन्सिलले अब एसोसिएसनसँग आफूले बसेर एक आपसमा चाहिँ नि के निर्कुल गर्छ हामी त्यो चाहिँ हुबहु लागु गर्छौँ। अब यहाँलाई मैले त्यो भोट दिने चाहिँ त्यही हो।
उहाँलाई बोलाउनु न, जयदेव यादवलाई बोलाउनु पर्यो।
उहाँ मैले उहाँ बोलाएको, उहाँ
हिजोसम्म ड्युटीमा भएको डक्टर आज छुट्टी कसरी दिनुभयो तपाईँले?
छुट्टी त मैले दिने नै होइन, छुट्टी त मैले दिने होइन।
उसलाई पुगाएर बोलाउनु,
उसलाई बोलाउनु, तपाईँले झिकाउनु पऱ्यो नि त।
होइन, अहिले चाहिँ नि उहाँ
उहाँको घर कहाँ हो? घर कहाँ हो? ठेगाना कहाँ हो?
तपाईँले व्यवहारिक भन्दाखेरि व्यवहारिक कुरा बोल्नुभयो, तपाईँको ठाउँबाट तपाईँ ठिक हुनु होला। तर एउटा सामान्य लापरवाहीले छोरी गुमाएको बाउको नजरबाट हेर्नुहोस् क्या, आमाको नजरबाट हेर्नुहोस् क्या, तपाईँलाई थाहा हुन्छ। 3 वर्षसम्म ललिपप चुसेर बा बा भन्दै पछाडि कुद्ने छोरी तपाईँले आँखा अगाडि ज्वरो आएको सामान्य विषयमा गुमाउनु पर्यो भने तपाईँ त्यो डक्टरलाई मेडिकल काउन्सिलले गर्छ भन्दाखेरि तपाईँ चित्त बुझाएर बस्नुहुन्छ? मलाई भन्नु त।
बस्नुहुन्छ?
मन त लाग्दैन, तर पनि के भने प्रोसेसले किनभने यहाँले त पहिला दिइसक्नु भएको छ नि त।
ल, तपाईँ मेडिकलको प्रतिनिधि हो भने कति गरिदिनुहोस् भने जयदेव यादवमाथि केही हुँदैन, उहाँनिर हामीहरूसँग रुबरू गरेर हामीहरूसँग भन्न लाउनुहोस्, यो यो कारण भएको थियो, यो यो कारण भएको थियो। मेडिकलबाट दिनुपर्ने पेपरहरू सर किन लुकाइयो हामीसँग? पेपर लानु केही पनि पर्दैन, यो रेफर लेटर लानुहोस् भनेर भन्नुभयो। त्यो पेपर पनि जबरजस्ती टेबलबाट उठाउनु पर्यो। उहाँलाई खुवाएको, बच्चालाई खुवाएको औषधिको पेपरहरू हामीहरूले उठाउन पाएनौँ, त्यो पनि जबरजस्ती लिनु पर्यो। उहाँ जाँदाखेरि काहीँ पनि भनिदिएको छैन, बिमारी मरणासन्न अवस्थामा भएको, सास काखैमा जाला कि जस्तो भएको नानीलाई लिएर रोडमा भौतारिनु पर्यो। उहाँ पनि भनिदिएको छैन, यहाँबाट आउट गरेको छ, मैले रिफर गरिदिएको छु भनेर। यो खेलबाड हो कि होइन सर? अनि तपाईँ प्रतिनिधि भन्नुहुन्छ, तपाईँ यहाँ बलिको बोका नभन्नुहोस्। हेर्नुहोस्, यहाँ जे पनि हुनसक्छ, हामीहरूले मान्छे गुमाएका छौँ, हामीहरू होसमा छैनौँ, यहाँ जे पनि हुनसक्छ। त्यो मान्छेलाई ल्याइदिनुहोस्, हामी हाम्रो तरिकाले सोध्छौँ, हामी हाम्रो तरिकाले कुरा गर्छौँ।
त्यो डक्टरलाई चाहिँ बोलाउनु पर्यो।
डक्टरलाई बोलाइदिनुहोस् तपाईँले, तपाईँको अथोरिटी उहाँलाई बोलाउनुहोस्, अगाडि आएर कुरा गराउनुहोस्।
डक्टर मात्र होइन,
होइन, तपाईँ आफै गुपचुप गर्न चाहनुहुन्छ भनेदेखि हजुरलाई अप्ठ्यारो पर्छ।
मैले त उहाँलाई फोन गरेर त नि बोलाएको हो, उहाँ हुनुहुन्न त नि के
प्रशासन भएपछि डराउनु पर्दैन, हामी केही गर्दैनौँ,
कहाँ बस्नुहुन्छ थाहा त होला नि त।
कहाँ बस्नुहुन्छ थाहा छ होला नि त
उहाँसँग कुरा गर्न दिनुहोस् क्या।
घर कहाँ हो के हो थाहा छ होला नि त।
होइन, नम्बर त छ,
कल गर्नुहोस्, बोलाउनुहोस्।
नम्बर लाग्दैन, नम्बरमा मैले कल गरेँ, मैले पनि कल गरेँ, तपाईँ आउनुहोस्, मैले पनि कल गरेँ, तर उहाँको नम्बर लाग्दैन।
नम्बर लागेन, लागेको छैन, त्यही भएर
कहाँ बस्नुहुन्छ भन्नु न,
कहाँ बस्नुहुन्छ घर हामी लिएर आउँछौँ।
सबै थाहा हुन्छ नि त तपाईँको त, यहाँ त सबै डिटेल हुन्छ होला।
हामी घरै गएर लिएर आउँछौँ भन्नु न, कहाँ बस्नुहुन्छ, एड्रेस त थाहा होला नि त एउटा डक्टरको।
घर देखाउनुहोस् कि नभएदेखि, नभए जे पनि हुनसक्छ यहाँ।
त्यहाँ बगाइदा नाम लिएर आउनुभएको छ जयदेव यादव।
यहाँ त सबै डिटेल राखेर आयो।
मान्छेको ज्यान गएको छ यार।
डक्टरको एउटा मात्र नम्बर हुँदैन नि, दुई तिनवटा नम्बर हुन्छ होला, अरूमा ट्राई गर्नु न।
लुकाउने काम नगर्नुहोस्, लुकाउने काम नगर्नुहोस्।
बोर्डमा त बगाइदा लिएर आइरहनु भएको छ जयदेव यादव भनेर एमबिबिएस।
सबको नम्बर हुन्छ नि।
पढेर भएको र उम्केर भएको भाइ।
तपाईँहरूले इमर्जेन्सी कन्ट्याक्ट नम्बर राख्नु भएको छैन, को प्रशासन?
नम्बर एउटा मात्र हुँदैन नि।
अहिले उहाँले अब अहिले हामीले त ऊ किनभने उहाँ
मेरो अनुरोध
हजुरको भनाइ त व्यक्ति बस्यो भने
मेरो अनुरोध के छ भने इन्सपेक्टर साहब, मेरो अनुरोध के छ भने डक्टरलाई यहाँनिर गाउँबाट, धेरै दुर्गम ठाउँबाट सहरमा कोठा लिएर बसेर यहाँनिर शिक्षा र स्वास्थ्य राम्रो हुन्छ भनेर गाउँबाट आएका हुन्छन् मान्छे। यो क्षेत्रमा ज्ञान हुँदैन, डक्टरलाई भगवान मान्ने हुन्छन्। सामान्य ज्वरो आएको बिमारीलाई नेपालको दुर्गम ठाउँको स्वास्थ्य चौकीमा पनि उपचार गरिन्छ, निको पार्छन्। निमोनिया भएको विद्यार्थीलाई नेपालको दुर्गम ठाउँको स्वास्थ्य चौकीमा, सरकारी स्वास्थ्य चौकीमा औषधि गरेर निको पार्छन्। त्यहाँहरूको गर्ने तरिका पैसासँग रिलेटेड हुँदैन, मानवता र सामाजिक हिसाबमा कनेक्सन हुन्छ। उहाँहरूले बेडमा लगेर राखेर उयो गर्नुहुन्छ। हामी यहाँ छौँ, तपाईँहरूबाट उच्च कोटिको स्वास्थ्य सेवा पाउँछौँ भनेर यहाँ आउँछौँ, महँगो तिरेर आउँछौँ, हाम्रो जिन्दगीभरिको कमाइ खर्चेर आउँछौँ। तर तपाईँहरूसँग विश्वास गर्न योग्य डक्टर राख्नुहुन्न भने उहाँ योसँग हाम्रो घोर खेद आपत्ति छ र यो कुराहरूलाई सिरियसली लिनुहुन्न भने तपाईँहरू पनि नोक्सानमा जानुहुन्छ। किनभने हामीहरूले ज्यान छाडेका छौँ, हामी होसमा छैनौँ, हामीहरूले छोरी गुमाएको छौँ। यो कुरालाई सिरियसली लिइदिनु होला र जयदेव यादवसँग हामीहरूलाई रुबरू गराइदिनुहोस्, उहाँसँग कुरा गर्छौँ हामी। हामीहरू मानव हौँ, उहाँलाई टोक्ने चितोर्ने मार्ने काम हुँदैन हामीबाट, तर उहाँले भ्यालिड रिजन दिनु पऱ्यो र हस्पिटलको प्रशासनले यति जवाब दिनु पऱ्यो कि पेपरहरू हामीलाई किन दिन मानिएन, किन लुकाइयो, रिफर लेटरमा न हस्पिटलको स्ट्याम्प छ, न उहाँ कसैलाई भनेको छ, न डक्टरको साइन छ, त्यो केस किन गरियो?
हजुर प्रशासकीय अधिकृत होइन, हिजो मिडियामा बोल्नुभएको तपाईँले ग्यालेक्सीमा होइन, तपाईँले हामीले अन्तिम दिन मात्रै सिरियस भएपछि नानी यहाँ लिएर हामी पहिलो दिन देखाएर भनेर भन्नुभयो नि मिडियामा होइन?
होइन, मैले चाहिँ के भनेको
तपाईँ यसो गर्नुहोस् सर, तपाईँले 4 दिनको ल्याएको खुरुखुरु ल्याएको सिसिटिभी फुटेज हेर्नुहोस्, हामी झुट बोल्दैनौँ।
होइन, यहीँ देखाइदिन्छु म। 23 गते नानीलाई लिएर आएको हो, 24 गते यहाँ हेर्नुहोस्,
24 गते रिफर गरेको छ।
24 गते रेफर गरे होइन सर, गलत नबोल्नु। 24 गते पनि हामीले लिएर आएको, डक्टरले हेरेर त्यस दिनदेखि 3 दिनका लागि नेबुलाइजिङ गर्ने भनेर लेखिदिएको छ। त्यो रेकर्ड भयो। 24 गते, 25 गते पनि बिहान हाम्रो 23 गते बेलुका पनि बाफ लगायौँ, 24 गते 25 गते बिहान पनि ल्याएर बाफ लगायौँ, 25 गते बेलुका पनि बाफ लगाएर फेरि डक्टरलाई देखायौँ। उसले त्यस दिन त्यसमा केही पनि लेखेन। मैले चेक गरौँ, एक्सरे गरेर हेरौँ भनेर 23 गते पनि भनेको, 24 गते पनि भनेको, 25 गते पनि भनेको, उसले केही पनि गरेन। त्यस पछाडि भोलिपल्ट नानी सिरियस भएपछि 26 गते त्यो घटना घटेको दिन पनि ल्याएर फेरि बाफ लगाएको।
बेलुका ल्याएर फेरि देखाएको, त्यतिखेर पनि उसले गर्न नमानेर सामान्य छ ओरल्ली मुखबाट दाल झोलिलो कुराहरू खुवाउनुहोस् ठिक हुन्छ भनेर भन्यो। पेट फुलेको, अनुहार सुन्निएको 24 गते नै मैले देखाएको उसलाई। त्यो गर्दा पनि ग्यास भएको केही पनि होइन, यो सामान्य हो भन्दै टेस्ट गर्दैन होइन।
एकछिन भन्नु न, सुन्नु है, एउटा
अनि 26 गते मात्रै एक्सरे लेखिदिएको यहाँ हेर्नुहोस्, यो 26 गते।
सुन्नु है, म भन्दैछु यो कुराहरूमा म दक्ष छैन, तर मलाई पनि कति थाहा हुन्छ, म साक्षर मान्छे हुँ, मलाई पनि कति थाहा हुन्छ भन्दाखेरि एउटा बिमारी कुनै पनि हस्पिटलमा ओपिडीमा एडमिट गराइसक्यो त्यसको भाइटल टेस्ट गरिन्छ क्या। भाइटल टेस्ट भनेको प्रेसर, हाइट, वेट, ढुकढुकी आदि इत्यादि टेस्ट गरिन्छ। यदि नर्मलभन्दा फरक छ भने, सास स्यास्या भइरहेछ, छाती तलमाथि तीव्र रूपमा भएको छ भने त्यसलाई चेस्टको एक्सरे गर्न पहिलोचोटि रिफर गरिन्छ। 4 दिनसम्म पनि त्यहाँनिर रिफर गरेको छैन। अनि सर अलिक गाह्रो भएछ त साथी नानीले सास फेर्न गाह्रो मानिन् भन्दाखेरि चाहिँ झोलिलो पदार्थ खुवाउनुहोस्, तपाईँहरूले खाना नखुवाएर भन्ने। उहाँको लाइसेन्स यस्तो पढाउने कहाँनिर हो क्या? त्यो सुनौँ न हामी पनि। उहाँले हामीहरूलाई भन्नु पऱ्यो क्या, तपाईँ यहाँको प्रशासकीय अधिकृत हुनुहुन्छ, तपाईँले आफ्नो ठाउँबाट व्यापारिक कुरो गर्नुहुन्छ क्या, व्यापारिक गर्नुहुन्न। किन भन्दाखेरि तपाईँले पढाइएको छ, तपाईँको ड्युटी हो। तर एउटा बाउरा आमाको नजरबाट एउटा सामान्य बिमारी भएकोलाई भाइटल टेस्ट गरिँदैन, साथी तलमाथि हुँदा पनि एक्सरे गर्ने अनुरोध गरिँदैन।
यो व्यापारिक त हुन भएन।
बिमारी आफैले सर एक्सरे गर्नुपर्छ कि ब्लड टेस्ट गर्नुपर्छ कि स्टुल टेस्ट गर्नुपर्छ कि पिसाब टेस्ट गर्नुपर्छ कि भन्दाखेरि तपाईँ डाक्टर कि म डाक्टर भन्छ भने त्यसलाई मारिन्न, त्यही डाक्टर हो। तर त्यो डाक्टरलाई कसरी के गर्नुपर्छ हामीलाई थाहा छ क्या। तपाईँहरूले डाक्टर झिकाइदिनुहोस्, उहाँसँग मेरो भाइ र बुहारीसँग राखेर यो कारणले गर्दा तपाईँको छोरी भ्यालिड रिजन दिएर तपाईँको छोरी बितेको भनेर भनिदिनुहोस्, त्यति भए हामीलाई हुन्छ। तर होइन, यदि डाक्टर भएको छ भने नेपाल सरकारको कानुन मान्दैन, तपाईँहरूको मेडिकल एसोसिएसनको मान्दैन, एन्ड मेडिकल काउन्सिलको मान्दैन। प्रशासन यहाँ हुँदा हुँदै हामीले यति बोल्दा बोल्दै पनि मैले गरिहालेँ, म अर्कोतिर गएर अर्को हस्पिटलमा गएर फेरि डक्टर भएरै गर्छु भन्छ भने त्यो गलत सोचाइमा छ, त्यो जहाँ पनि मर्छ, त्यसलाई जहाँ पनि मारिन्छ। नत्र प्रशासनको अगाडि त्यो कानुनमा आउँछ भने कानुनमा आओस्, हामीसँग रुबरु गरोस्। हस्पिटलले हामीलाई किन पेपर दिएन, हामीलाई पेपर किन लुकाइयो, रिफर लेटरमा हस्पिटलको छाप र डक्टरको साइन किन भएन, उहाँनिर कुन डक्टरलाई पुर्याएको हो, पिआइसियु खाली छ भनेर यहाँबाट मर्न लागेको बिमारीलाई बाहिर निकालेर चाहिँ उनीहरूले किन रोडमा नानी बोकेर आधा रातमा काखामा नानी बोकेर गाडी गन्दै बस्ने स्थिति कसरी बनायो यिनीहरूले? यो त मर्डर हो क्या, यो मर्डर हो, यो मर्डर जयदेव यादवले गरेको मर्डर हो। हस्पिटल प्रशासन यो विषयमा सिरियस हुनैपर्छ।
तपाईँहरूले अस्पतालले गर्ने रेफर यस्तै हो सर, यसरी नै गरिन्छ अस्पतालबाट बिरामीलाई अर्को अस्पतालमा रेफर गर्दाखेरि। हेर्नुहोस् त, हस्पिटलको छाप छ सर, डक्टरको साइन छ,
तपाईँहरूको छाप हेर्नुहोस् त कहाँ छ, डक्टरको साइन छ?
चोर चुतिया हस्पिटल पैसा खानलाई बसेको खाते यो साला,
कुन हस्पिटललाई रेफर गरेको,
मान्छे मार्ने कारखाना
मान्छे मार्ने काम गरेको सालाहरूले, यो पैसा खान मात्र बसेको कमाउनलाई सालाहरू,
कुन हस्पिटललाई रेफर गरेको भनेर लेखेको छ?
उपचार गर्न भने मान्छे मार्ने कारखानाको लागि खोलेको।
छैन नि। यो हो प्रक्रिया, तपाईँहरूको प्रशासनिक प्रक्रिया पनि यस्तो, उपचार पद्धति पनि त्यस्तो।
फटाहरू साला। उता दिनुहोस् न हजुर, पैसा कमाउनलाई खोलेको यो हस्पिटल, मान्छेको ज्यानलाई जोखिममा पारेर पैसा मात्र खान खोज्ने जनताको।
कुनै समय उहाँहरू दुई चारजना
त्यो डक्टरलाई अहिले आज जसरी ल्याउनु पर्यो, नभए तोडफोड हुन्छ हस्पिटल।
सर हजुर पनि बस्नु,
डक्टर नेपाली होला नि त,
आगो लगाइदिने हो यहाँबाट ल्याएर
हामी सँगै छौँ,
नेपालकै होला नि होइन, कहीँ त गएको छैन होला नि
हस्पिटलमा, यसै
हामी मान्छे
त।
नभए उसै नभए
घर प्रशासनले राख्नु सक्नुहुन्छ नि यिनीहरूलाई।
हौँ, कानुन मिलाउँछौँ, तर त्यो मान्छेलाई यहाँनिर
हस्पिटलमा आगो लगाइदिने यहाँबाट ल्याएर।
तपाईँहरू ल्याउन सक्नुहुन्न भने प्रशासनले आफ्नो घर कहाँ हो?
डक्टर चाहियो हामीलाई, डक्टर चाहियो, डक्टर जसरी पनि चाहिन्छ हामीलाई, डक्टर झिकाउनु पर्यो।
नागरिकता त राख्नुभयो होला नि त तपाईँले।